नमस्कार साथीहरू, यस भिडियोमा मैले रोग र ती रोगहरू सार्ने किटाणु वा विषाणुहरूको बारेमा जानकारी लिएर आएको छु। मैले यसलाई पार्ट 1 भनेको छु र पार्ट 2, 3 हरूमा रोग सम्बन्धी अन्य जानकारीहरू लिएर आउनेछु। र भिटामिन सम्बन्धी जानकारीको भिडियो मैले अगाडि नै बनाएको छु, माथि आई आइकनमा आएको छ, त्यहाँ थिच्नुहोला। सुरु गरौँ आजको जानकारी। दादुरा रोग मिजल्स वा पारामिक्जो भाइरसको कारणले लाग्ने गर्दछ। मिजल्स वा पारामिक्जो भाइरसको कारणले दादुरा लाग्ने गर्दछ। त्यसैगरी हैजा रोग भिब्रियो कलेरा नामक कीटाणुको कारणले लाग्छ। भिब्रियो कलेराले हैजा रोग लाग्दछ। त्यसै गरेर पोलियो रोग लगाउने भाइरसको नाम रहेको छ पोलियो भाइरस। त्यसैगरी धनुष्टंकारको रहेको छ क्लस्ट्रिडियम टिटानी। क्लस्ट्रिडियम टिटानीको कारणले धनुष्टंकार हुन्छ। त्यसैगरी भ्यागुते रोगको रहेको छ Corynebacterium diphtheria, Corynebacterium diphtheria. त्यसैगरी भिरिङ्गीको रहेको छ ट्रेपोनेमा प्यालिडियम, ट्रेपोनेमा प्यालिडियमको कारणले भिरिङ्गी लाग्दछ। त्यसै गरेर सुजाकको रहेको छ गोनोकोकस नाइजर, गोनोकोकस नाइजरको कारणले सुजाक लाग्ने गर्दछ। त्यसैगरी डेङ्गु सार्ने लामखुट्टेको नाम रहेको छ एडिज एजिप्टाई, एडिज एजिप्टाईबाट डेङ्गु लाग्दछ। त्यसैगरी एमेबिक आउँ एन्टामिबा हिस्टोलाइटिकाबाट लाग्ने गर्दछ, एन्टामिबा हिस्टोलाइटिका। त्यसैगरी बेसिलरी आउँ रहेको छ। बेसिलरी आउँ चाहिँ सिगेलाको कारणले लाग्ने गर्दछ, सिगेलाको कारणले बेसिलरी आउँ लाग्ने गर्दछ। त्यस्तै एचआइभी रहेको छ। एचआइभी सार्ने भाइरसको नाम एचआइभी रेट्रोभाइरस हो। त्यसैगरी कुष्ठरोग माइकोब्याक्टेरियम लेपर बेसिलस एन्थ्रासिस नामक ब्याक्टेरियाको कारणले कुष्ठरोग हुने गर्दछ। त्यसैगरी क्षयरोग सार्ने ब्याक्टेरियाको नाम रहेको छ माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको कारणले क्षयरोग हुने गर्दछ। त्यसैगरी हेपाटाइटिस बी भाइरसको कारणले हेपाटाइटिस बी हुने गर्दछ। त्यस्तै गरेर टाइफाइड सार्ने किटाणु चाहिँ साल्मोनेला टाइफी रहेको छ, साल्मोनेला टाइफीको कारणले टाइफाइड हुन्छ। त्यस्तै लहरे खोकी बोर्डिटेला पर्ट्युसिस नामक कीटाणुबाट हुने गर्दछ, बोर्डिटेला पर्ट्युसिस नामक कीटाणुबाट लहरे खोकी हुन्छ। त्यसैगरी रुघाखोकी सार्ने भाइरस रहेको छ राइनो भाइरस, राइनो भाइरस। त्यसैगरी जनैखटिरा सार्ने भाइरस रहेको छ भ्यारिसेल जोस्टर भाइरस, भ्यारिसेल जोस्टर भाइरसको कारणले जनैखटिरा हुन्छ। त्यसैगरी बिफर सार्ने भाइरस रहेको छ भ्यारियोल भाइरस, भ्यारियोल भाइरसको कारणले बिफर हुन्छ। त्यसैगरी रेबिज सार्ने भाइरस छ रेबिज भाइरस वा अर्को नाम लिसा भाइरस, रेबिज वा लिसा भाइरसको कारणले रेबिज हुने गर्दछ। त्यसैगरी मलेरिया रहेको छ। मलेरियालाई औलो रोग भनेर पनि चिनिन्छ। यो सार्नको लागि चाहिँ पोथी जातको एनोफिलिस लामखुट्टेले वाहक हुन्छ भने यो सार्ने खास सूक्ष्म परजीवी चाहिँ प्लाज्मोडियम भाइभक्सको कारणले हुने गर्दछ। प्लाज्मोडियम भाइभक्स र यो सार्ने चाहिँ पोथी जातको एनोफिलिस लामखुट्टे। त्यस्तै अर्को हात्तीपाइले रहेको छ। यो पनि लामखुट्टेबाट सर्ने रोग हो। क्युलेक्स जातको लामखुट्टेबाट हात्तीपाइले रोग सर्दछ। क्युलेक्स लामखुट्टेको कारणले यो हात्तीपाइले एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। त्यस्तै गरेर कालाजार भन्ने रोग छ। कालाजार रोग चाहिँ स्यान्ड फ्लाई नामक भुसुनाको टोकाइबाट हुने गर्दछ र त्यो स्यान्ड फ्लाई नामक भुसुनाले चाहिँ लेस्मानिया डोनोभानी नामक सूक्ष्म परजीवी एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सार्दाखेरि कालाजार सर्ने गर्दछ। लेस्मानिया डोनोभानी नामक परजीवीको कारणले यो रोग लाग्ने गर्दछ। त्यसैगरी बर्ड फ्लू रहेको छ। बर्ड फ्लू सार्नको लागि चाहिँ इन्फ्लुएन्जा H5N1 यो भाइरसले बर्ड फ्लू सार्ने गर्दछ। र त्यस्तै गरेर स्वाइन फ्लू छ। स्वाइन फ्लू पनि इन्फ्लुएन्जा H1N1 भाइरसको कारणले सर्ने गर्दछ। आजको भिडियोमा यति नै रहेको छ र रोग सम्बन्धी अन्य जानकारीको लागि पार्ट 2 को पर्खाइमा रहनुहोला। धन्यवाद।